नमस्ते सम्पूर्ण साथीहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कर्णाली एक्सप्रेस युट्युब च्यानल। यस च्यानल मार्फत हामी तपाईहरूलाई सदाको जस्तै लोकसेवा आयोग तयारी सम्बन्धी विविध प्रश्न उत्तरहरू, महत्त्वपूर्ण प्रश्न उत्तरहरू लगायत कहिलेकाहीँ फुल इन्टरटेनमेन्ट लगायतका भिडियोहरू पनि अपलोड गर्ने गरेका छौँ र हजुरहरूले हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोला। साथै यो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। केही जात जातिका वैवाहिक संस्कार सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू। विवाहमा दुलहाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ? उत्तर दनुवार जातिमा। त्यसपछि अर्को प्रश्न, सट्टा विवाहको चलन अर्थात् सटै विवाहको चलन कुन जातिमा रहेको छ? यसको उत्तर राजी जातिमा। विशेष गरी राजी जातिहरू दाङ जिल्लामा बसोबास गर्दछन्। त्यसै गरी अर्को प्रश्न, 3 पटक टाउको जुधाई विवाह गर्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर चेपाङ जातिमा रहेको छ। विवाहमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? उत्तर यो पनि चेपाङ नै रहेको छ। हाड नातामा विवाह गर्ने चलन कुन जातिमा रहेको छ? उत्तर राउटे जातिमा। विवाहमा दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा रहेको छ? यसको उत्तर थारू जातिमा रहेको छ। दुलहा बिरामी पर्दा हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन कुन जातिमा रहेको छ? यसको पनि उत्तर थारू जातिमा नै रहेको छ। सिन्दुर प्रथा प्रचलनमा नभएको जाति कुन हो? यसको उत्तर तामाङ जातिमा। जन्ती जाँदा बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा। र लिम्बू जातिमा जन्ती जाँदाका साथै मानिस मर्दा मरेको सूचना दिन पनि बन्दुक पड्काएर सूचना दिने चलन लिम्बू जातिमा रहेको छ। त्यसै गरी अर्को प्रश्न, विवाहमा दुलहाको साथमा कालो छाता अनिवार्य भएको जाति कुन हो? यसको उत्तर राई जातिमा रहेको छ। बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिने चलन कुन जातिमा रहेको छ? यसको उत्तर लोमी जातिमा रहेको छ। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर कुमाल जातिमा चाहिँ विवाहमा सम्धि सम्धि लडाइँ गर्ने चलन रहेको छ। त्यसै गरी अर्को प्रश्न, विवाहमा दुलहा दुलही बीच सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर झाँगड जातिमा। विवाह हुनुभन्दा पहिल्यै बेलसँग विवाह गर्ने चलन चाहिँ कुन जातिमा रहेको छ? यसको उत्तर नेवार जातिमा। नेवार जातिमा चाहिँ अब कन्याहरूको विवाह बेलसँग गरिदिन्छन्, जसलाई जुन चलनलाई इही भनेर चिनिन्छ। 18 वर्ष नपुगी विवाह भएकी छोरीलाई 18 वर्ष नपुग्दासम्म माइतै बस्ने चलन अथवा माइतै राख्ने चलन कुन जातिमा रहेको छ? यो चिडियामार जातिमा रहेको छ र यो चलनलाई चाहिँ थाउना गाउना भनेर चिनिन्छ। बाल विवाह र बहुविवाहको प्रथा रहेको जाति कुन हो? तेली जातिमा चाहिँ बाल विवाह र विशेष गरी बहुविवाहको प्रथा रहेको छ। केटी माग्न जाँदा एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी र एउटा बुङ्गुरको पाठो साथमा लिएर जाने चलन चाहिँ कुन जातिमा रहेको छ? यसको उत्तर गन्धर्व जातिमा रहेको छ। लतार्ने विवाहको चलन कुन जातिमा रहेको छ? उत्तर लतार्ने विवाहको चलन छन्त्याल जातिमा रहेको छ। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? यसको उत्तर धिमाल जातिमा सुपारी विवाहको चलन रहेको छ। ढोकामा कुखुराको भाले काटी रगतमा कुल्चाएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर मगर जातिमा रहेको छ। विवाह हुनु 2 हप्ता अघि नै दुलहालाई 2 हात 2 खुट्टा र घाँटीमा दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? यसको उत्तर माझी जातिमा रहेको छ। र 12 प्रकारका विवाह प्रचलन जो हामी बाप्ला भनेर चिन्छौँ, उक्त प्रचलन कुन जातिमा रहेको छ त भन्दा यसको उत्तर सतार जातिमा चाहिँ बाप्ला भन्ने विवाह प्रचलन रहेको छ, जो चाहिँ 12 प्रकारका विवाह प्रचलनहरू पर्छन्, त्यसलाई हामी बाप्ला भनेर चिन्छौँ सतार जातिमा। विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा रहेको छ त भने यसको उत्तर कोचे अर्थात् राजवंशी जातिमा हो। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यो भिडियो हजुरलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भएमा तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि आगामी दिनहरूमा हामीलाई कुनै गल्ती कमजोरी भएको रहेछन् भने सच्याउन अवश्य मार्गनिर्देशन बन्नेछ र आगामी भिडियोको प्रतीक्षामा बस्नुहोला। हवस् त, र अन्त्यमा पुनः भिडियोको साथसाथै यस च्यानललाई सब्सक्राइब एन्ड बेल आइकन थिच्न नबिर्सनुहोला।